सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परेधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रवेशप्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्म प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। दिनैकबन्धो शरणं प्रपद्ये। बोले श्री कृष्ण कन्हैया लाल की
जय हो।
सतगुरु महाराज की, प्राणनाथ प्यारे की, बाईजराज महारानी की, महाराजा छत्रसाल की, तीनौपुरी धाम की, समस्त संत मंडली की।
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो।
हामी सबैको हृदयमा विराजमान अखण्ड अक्षरातीत धामधनी पूर्ण ब्रह्म परमात्मा एवं परमात्माको धामको वर्णन, लीलाको वर्णनले सङ्गठित रहेको तार्त महावाणी साथै श्रीमद् भागवत महापुराण श्रीपाद भद्रावतीपुरी धाम बरोडाबाट पाल्नुहुने भागवत व्यास परम पूजनीय परम आदरणीय टलकिशोर महाराज श्री, श्रीपाद नौतनपुरी धामबाट पाल्नुहुने वाणी विशारद श्री राजीव लोचन महाराजजी, पाठमा रहनुहुने स्थानीय पण्डितजी देवी प्रसाद कडेरियाज्यू, सङ्गीतज्ञ एवं आयोजक परिवार, विष्ट परिवार र आयोजक परिवारले आयोजना गरेर जो निम्तो निमन्त्रणा दिनुभएको थियो त्यसैलाई आधार मानेर आउनुहुने समस्त भक्तजन सुनसाथी, आज हामी सप्तदिवसीय कार्यक्रमको चौथो दिनको सन्ध्या समयमा उपस्थित भएका छौँ। यो हजुरहरूले देखिरहनु भएको छ, दिउँसो पूज्य गुरुदेवले केही आंशिक कुरा गर्नुभएको थियो। हजुरहरूको अगाडि एउटा नक्सा चार्ट जो टाँगिएको छ, यो के होला भन्ने जिज्ञासा बढ्न सक्दछ। यसमा आंशिक रूपमा बाजा सानो पार्नु ल, बाजा सानो, बाजा चाहिँ सानो। आंशिक रूपमा गुरुजीले दिउँसो भन्नुभयो, यसमा मलाई धेरै विस्तृत पोइन्ट पोइन्ट गरेर गर्नलाई त 36वटा लोक छन् र एउटा लोकको वर्णन गर्न 1 घन्टा लाग्दछ। गर्दा हामीलाई एक सर पूर्ण ज्ञान लिनलाई 36 घन्टा लाग्दछ। आज हाम्रो अगाडि 36 घन्टा होइन, 36 मिनट पनि नपुग्न सक्दछ, किनभने सन्ध्याकालीन समय पूज्यवर गुरुजी हुनुहुन्छ। हामीले आफूले धेरै बोल्नुभन्दा गुरुजीको आशीर्वाद श्रवण गर्न अति जरुरत पर्दछ। त्यसमा पनि गुरुजीको आज्ञा अनुसार आज म यस विषयमा केही हजुरहरूलाई श्रवण गराउन चाहन्छु कि हिजोको प्रसङ्गमा मैले भनेको थिएँ कि पूजा र सेवाको महत्त्व, पूजा के हो र सेवा के हो। जो निजानन्द धर्म अन्तर्गत श्रीकृष्ण प्रणामी धर्म अन्तर्गत हामी दिनदैनिकी राधाश्यामजीको श्रृङ्गार गरेर राधाकृष्णलाई श्रृङ्गारित बनाएर जो हामी सेवा गर्दछौँ बिहानदेखि राति समयसम्म, त्यो कुनै अरू धर्मशास्त्रमा कुनै धर्मग्रन्थमा लेखिएको वाणीहरूले गर्दैनौँ। किनभने शान्त होस् न, शान्त, कथामा ट्याङ ट्याङ हुँदैन। किनभने अरू जति पनि देवी देवता ईश्वर भगवान ऋषिमुनि ऋषि महर्षिहरूको पूजा गर्दा धर्मशास्त्रका कुराहरूलाई ल्याएर एउटा कुनै पूजा विधि लेखिएकाहरू बजारमा किताबहरू पाइन्दछन्। तर जो साक्षात् राज्य महाराजको पूर्णब्रह्म परमात्माको सेवा गर्दाखेरि उहाँको धाम अक्षरातीत धाम परमधाम उहाँको वर्णन र तारतम महावाणीभित्र भएका शब्दहरूलाई उद्धृत गरिएर जो सेवा पूजा ग्रन्थ तयार गरिएको छ, यस अन्तर्गत हामी राज्य महाराजको अहोरात्र अष्टप्रहरको सेवा गर्दछौँ। त्यो लक्ष्य चाहिँ कहाँ हो त? त्यो धाम चाहिँ कहाँ छ र त्यहाँ को को पुगिन्छ, को को बस्नुहुन्छ भन्ने प्रसङ्ग हामीले कहीँ पनि जानु पर्यो भने जस्तै सामान्य कुरा यहाँ तपाईँहरू यत्र तत्र सर्वत्रबाट यहाँ आज अहिले एकत्रित हुनुभएको छ। कोही कोही अनुहारमा देखिरहेको छु नितान्त 4 दिन अगाडिदेखि निरन्तर पनि हुनुहुन्छ र कोही कोही आफ्नो समयअनुसारले आउनुभएको छ कि यहाँ जब आउनको निमित्त तपाईँलाई आफ्नो घरबाट यहाँ आउन एउटा बाटो छ, त्यो बाटोबाट सर यहाँ आइपुगिन्छ। यहाँको चर्चा भजन कीर्तन सन्ध्याको जुन कार्य सकिन्छ फेरि आफ्नो घरमा प्रस्थान गर्नुहुन्छ। त्यो बाटो तपाईँहरूले 12 बजी राति मध्यरातमा हिँड्दा पनि तपाईँहरूलाई थाहा हुन्छ, किनभने त्यो घर र यहाँ आएको बाटो तपाईँहरूको दिमागमा छ। त्यहाँ लाइट पनि चाहिँदैन, अन्दाजले पनि अब तपाईँहरू यहाँ त्यो घरमा जसरी पुग्नुहुन्छ। र यहीँ बसेर पनि तपाईँलाई कसैले तपाईँको घरको वर्णन गर्नुहोस् त भनेर यदि सोध्यो भने तपाईँ फटाफट यो रुम यताबाट जाने, पूर्व पश्चिम उत्तर दक्षिण, दरवाजा यस्तो छ, त्यहाँबाट यतिवटा रुम छन्, भोजनालय यता छ, आफ्नो शयन कक्ष यता छ, पाहुना रुम यता छ, आदि इत्यादि घरका जति पनि वर्णनहरू छन् यति तले सबै तपाईँहरू यहीँ दिमागमा घुमाउनु हुँदैछ। तपाईँले उहाँ गएर रुम रुम देखाइरहनु पर्दैन, तपाईँले सोधेको प्रश्नकर्तालाई। जसरी त्यसै गरी परमात्माको धाम परमधाम यहीँबाट शाश्वत बाटो देखाएर परमधामको जाज्वल्यमान झलझलाकार त्यहाँको वर्णन देखाउनको निमित्त यो महत्त्वपूर्ण एउटा च्याप्टर छ, एउटा सिलेबस छ, एउटा शीर्षक छ जसलाई विराट भनिन्छ। हामीले यो नसोचौँ विराट शब्द जो हो, विराट शब्दको पहिला अर्थ बुझौँ। विराट भनेको विशाल, ठुलो, जो कि सानो सङ्कुचित विचारले, सानो विचारधाराले, न्यारो माइन्डले विराटलाई सम्झन गाह्रो छ। किनभने हामी कुनै पनि राष्ट्रको एउटा कुना बस्दछौँ। सारा विश्व राष्ट्र हामीलाई यो कुनामा बसेर थाहा हुँदैन, जो हामी घुमेका छैनौँ भने एउटा संसारमा त हामी सबैतिर घुमिसक्दैनौँ भने प्राणनाथजीले भन्नुभएको छ कि कोटि ब्रह्माण्ड नजरों में आवे, क्षण में देखा के पल में उडावे। अहिले हामीले देखिरहेको ब्रह्माण्ड, देखिरहेको संसार करोडौँ छन्, असङ्ख्य छन्, अनगिन्ती छन्। त्यसमा देवी देवता पनि त्यति नै छन्। ब्रह्मा विष्णु महेश असङ्ख्य छन्। एउटा ब्रह्माण्डमा ब्रह्मा विष्णु महेश एक छन् भने अनेकौँ ब्रह्माण्डमा अनेकौँ छन्। त्यस कारणले गर्दा यो शब्द नै बहुत बहुत महत्त्वपूर्ण बलिहारी शब्द छ कि विराट, विशाल, ठुलो। यसलाई काउन्टमा ल्याउन, सङ्ख्यामा ल्याउन त गाह्रो छ, तर पनि हाम्रो तुच्छ दिमागलाई, हाम्रो दिमाग अनुसारले हामीले स्मरण गर्न सक्ने शक्ति अनुसारले केही आंशिक यहाँ लेखाजोखा गरिएको छ। यो बारिकीमा जानलाई हामीलाई मैले अघि भने 36 घन्टा लाग्दछ। 36 घन्टाको कोर्समा एक सर हामीले बुझ्न सक्दछौँ। अब जो पूर्ण ब्रह्म परमात्माबाट अक्षर ब्रह्म बने, उहाँको मनस्वरूप हामीले दिउँसोको प्रसङ्गमा सुन्यौँ। र अक्षर ब्रह्मबाट, अक्षर ब्रह्मको पनि मन स्वरूपबाट नारायण सृष्टि बन्यो, जो हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जात पतिरेक आसीद वेदमा बताइयो। हिरण्यको सुनको अन्डामा अक्षरको मनको पनि मन, अव्याकृतको मन प्रवेश भएर जब अन्डा फुट्दछ, अब नारायणको सृष्टि हुँदछ भन्ने प्रसङ्ग हामीले सुन्यौँ। र त्यही नारायणको सृष्टिभित्र हामी छौँ। मैले अघि भने कि हामी संसारको कुनै पनि एउटा कुनामा बसेको व्यक्तिले जसरी यो संसार जान्दैनौँ, हामी अक्षरातीतको मन अक्षर, अक्षरको मन नारायण, नारायणको पनि स्थूल शरीर जो 14 लोक ब्रह्माण्ड सबैभन्दा पुछारमा छ, हेर्नुहोला। र 14 लोक ब्रह्माण्डभित्रको पनि मृत्यु लोकभित्र हामी छौँ भने हामी त्यति तल एउटा सानोभन्दा सानो बिन्दुमा छौँ भने अब हामीले सारा विराट कसरी जान्ने? यहाँदेखि उँभो जस्तै हामीलाई यो शरीर छोडेर जाँदाखेरि स्वर्ग पुगिन्छ अरे, वैकुण्ठ पुगिन्छ अरे। त्यो स्वर्ग वैकुण्ठ पनि पुगेर कोही आएको त छैन, एउटा मनोकल्पित हो, शास्त्रोक्त वचन हो कि यहाँबाट स्वर्ग छ, त्यहाँबाट अरू लोक हुँदै वैकुण्ठ छ। जस्तै कृष्ण कन्हैया लाल के जो पछाडि हल्ला गर्दै हुनुहुन्छ, तपाईँहरू कथामा आउनुभएको भने कथामा बस्नुहुनेछ, हल्ला गरेर आउनुभएको भने सम्झनु होला। किनभने ब्रह्मचर्चाको बेला गुरुजीले भन्नुभयो, जो ब्रह्मचर्चा जोस आएको हुन्छ त्यति बेला डिस्टर्ब भयो भने फेरि त्यो दोहोरिएर आउँदैन। त्यस कारणले जति पनि सुन्न आउनुभएको छ, कैँची बनेर नबसौँ, सरौता बनेर नबसौँ, श्रोता बनेर बसौँ। जो नयाँ आउनुहुन्छ शान्त स्वभावले आउने, दर्शन गर्ने, आफ्नो स्थानमा स्थगित हुने। कसैले पनि एकजनाले बोल्यो भने अर्कोलाई डिस्टर्ब हुन्छ भने सम्झनु होला। यो बहुत विराटको ज्ञान, बहुत गहिरो ज्ञान छ। आज हामी मनुष्य चोलामा त आयौँ, मनुष्य चोलामा आउनुभन्दा अगाडि 83,999 चोला चाहिँ हाम्रा के के थिए त, त्यो पनि यही विराटभित्र आउँदछ। र 14 लोक ब्रह्माण्ड मध्ये हामी जुन बिचकोमा बसेका छौँ, यहाँदेखि मुनि 7 लोकहरू छन् जो पाताल लोक भनिन्छ। अतल वितल तलातल, अतल वितल सुतल तलातल, महातल रसातल पाताल। यहाँदेखि मुनिका 7 लोक, यसलाई बिल स्वर्ग पनि भनिन्छ। र यहाँ जो बिल स्वर्गमा सर्पहरू, राक्षसहरू, दैत्यहरू, यमराजहरू बस्दछन्। र यहाँदेखि उँभो यो भूर्लोक भयो, पृथ्वीलोक भयो, हामी जो अहिले रहेका छौँ, यहाँदेखि उँभोहरू 7 लोक, भूर्लोक, भुवरलोक, जनलोक, तपलोक, जनलोक, महर्लोक, भूर्लोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सतलोक र 7 लोक। हामीले शास्त्र विज्ञहरूले बताउनुहुन्छ 14 लोक ब्रह्माण्ड मात्रै। जो पनि शास्त्रका मर्मज्ञ हुनुहुन्छ, वेदका वेदान्तै हुनुहुन्छ, कर्मकाण्डमा निपुण हुनुहुन्छ, कोही कोही व्यक्तिहरू ज्ञानमा जानुभएको छ र त्योभन्दा माथिल्लो सिँढी उपासना काण्डमा जानुभएको छ र विज्ञान दर्शाको ज्ञानमा प्राय सबै पुगिरहनु भएको छैन। र उहाँहरूले बताउने गर्नुहुन्छ जो प्रकाण्ड विद्वानहरूले 14 लोक ब्रह्माण्ड त्यहाँ के भइरहेछ? 14 लोक ब्रह्माण्डभन्दा माथि केही छैन भन्ने गर्नुहुन्छ। तर 14 लोक ब्रह्माण्ड 14 लोक मात्रै भए, जो मैले अघि भने 36वटा लोक छन्। र 14 लोक ब्रह्माण्डदेखि माथि एउटा अष्ट आवरण छ। आवरण भनेको हामीले लगाएको कपडा, बोक्रा। हामीले जसरी शरीरलाई ढाक्नको निमित्त कपडा लगाउँदछौँ, त्यस्तै 14 लोक ब्रह्माण्डलाई सुरक्षा दिनको लागि 8 आवरणले सुरक्षा दिएको हुन्छ। जसरी 14 लोक ब्रह्माण्ड यो पृथ्वी लोक आकाश, वायु, अग्नि, जल, पृथ्वी यो 5 तत्त्वले बनेको छ। हाम्रो शरीर पनि यही तत्त्वले बनेको छ र ब्रह्माण्ड पनि यही तत्त्वले बनेको छ र भोलि गएर यो पिण्ड पनि यही 5 तत्त्वमा मिल्ने हो। र यसैको आवरण आकाश, वायु, अग्नि, जल, पृथ्वीमा पृथ्वी तत्त्वको आयुबाट सुरु भएर आकाश तत्त्वको आयुमा आवरणमा पुग्दछ। अब त्यहाँ 5वटा भए। अब मन, बुद्धि, अहङ्कार गरेर अरू 3टा आवरण गर्दा जम्मा अष्ट आवरणले 14 लोक ब्रह्माण्डलाई घेरेको छ। त्यसमाथि अब महतत्त्वको जग्गा आउँदछ, ज्ञान शक्ति गायत्रीको जग्गा आउँदछ। कोही कोही भक्तहरू जस्तै अहिले देखिन्छन् संसारमा अनेक किसिमका धर्म आए, कुन एउटा लक्ष्य हो त्यसलाई पक्रिन गाह्रो छ, कुनले पार लाउने त्यो पनि थाहा छैन। एउटा गुरुले एक थोक बताइदियो त्यसैलाई पुरा होला भन्ने एउटा ग्रन्थ लिएर पछि लागेका छौँ, अर्को गुरुले अर्को ग्रन्थ लिएर केही भनिदिनुहुन्छ त्यता त्यसको पछि लागेका छौँ। कसैलाई यही धरतीमा हामी जस्तै तपाईँ हामी जस्तै उत्पत्ति भएको जन्मिएको व्यक्तिलाई नै परमात्मा भनेर मानिरहेका छौँ। जो गायत्री मान्नुहुन्छ अष्ट आवरणदेखि माथितिर ज्ञान शक्ति गायत्रीको स्थान छ। गायत्री मान्ने विशेष गरेर ओम शान्ति जसले मान्नुहुन्छ उहाँले गायत्रीलाई मान्नुहुन्छ। अब त्यस पछाडि अलख निरञ्जन भन्दै जानुहुन्छ जो शिव मार्गी हुनुहुन्छ, भोले बाबाको अनुयायीहरू जो हुनुहुन्छ, जो निरञ्जन निराकार छ। त्यहाँदेखि माथि मोहतत्व आयो। अब मोहतत्वको आवरण त्यहाँ फेरि एउटा आवरण आउँदैछ। त्यहाँ तरङ्ग, जस्तै इन्द्रेणीमा हामी कति रङ देख्छौँ? इन्द्रेणीमा घाम र पानीको दोछाया परेको बेला इन्द्रेणी लाग्दैछ नि, त्यसमा सप्त रङ्ग, 7 रङ हुन्छन्। त्यो एरिया हो महतत्वको एरिया। अब त्यहाँदेखि माथि नारायणको स्थूल सूक्ष्म शरीर सुरु हुन्छ र कारण शरीर महाकारण सुरु हुन्छ। र जो आदि नारायणको एरिया आउँदछ माथि, अब आदि नारायणको एरियामा क्यामेराम्यान भाइ मोबाइलमा नबोल्यो। आदि नारायणको जुन एरियामा जब हामी प्रवेश गर्दछौँ सत्यनारायण पनि भनिन्छ, सत्यनारायण पनि उनीलाई भनिन्छ। यति एरिया जो छ 4 प्रकारको प्रलयमा नाश हुँदछ, सकिन्छ। त्यति बेला अब यो 14 लोक ब्रह्माण्डमा भएका हामी चराचर जीवजन्तु र ऐश्वर्य लोकमा देवताहरूको लोकमा भएका देवी देवताहरू, तपस्वीहरूको लोकमा भएका तपस्या गर्नेहरू, वैकुण्ठमा ब्रह्मा विष्णु महेश जो रहनुहुन्छ उहाँहरू, यो सबै चराचर जगत के हुन्छ? प्रलय भएर जाँदछ। अब प्रलय भएर जाँदाखेरि हामी हाम्रो शरीरमा घटायौँ भने अति धेरै सजिलो गरी बुझ्न सकिन्छ। किनभने दोहोरो ज्ञान सिक्दै गयो भने जति पनि चर्चाहरू श्रवण गरिन्छ, जति पनि ज्ञान सिकिन्छ, हामीले आफ्नो जीवनमा घटाउँदै गयो भने हामीलाई सरल बन्दै जान्छ। तर यो अरू कसैको कथा हो, कसैको चर्चा हो भनेर सुन्यो भने हामीलाई बुझ्न गाह्रो हुन्छ। प्रलय भनेको दिनदैनिक प्रलय हाम्रो भइरहेको छ। भनिन्छ नि मान्छे त मर्यो अरे, तर जुन बेला पैदा भएको छ नि त्यो बेलाको 1 सेकेन्डदेखि 2 सेकेन्डदेखि ऊ मर्न सुरु भयो। किनभने आज 5 वर्षको भएन, 5 वर्षको आयु त उसको सिद्धिसक्यो। जो जन्मँदाखेरि 80-85 वर्षको आयु लिएर आएको हुन्छ, 5 वर्षको जब हुन्छ ऊ, उसको 5 वर्षको आयु सिद्धिएपछि कति भयो? फेरि 75मा मात्रै रह्यो, उताबाट घट्दै आएको हुन्छ। विचार गर्नु है, गर्दै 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 हाम्रो अब आयु कति छ? कुनै कुनै प्रकाण्ड विद्वान ज्योतिषीहरूले आफ्नो ज्योतिष विज्ञान अनुसारले बताइदिनुहुन्छ कि तेरो आयु यति छ। कसै कसैको भेट खान्छ, कसै कसैको भेट खाँदैन। तात्पर्य यो हो, जन्मेपछि मर्न सुरु हुन्छ। यो नै के भयो? नित्य प्रलय। यो के भयो? नित्य प्रलय। भाइ मोबाइल लड्यो, अडाइदियो, लड्यो। र अब नैमित्तिक प्रलय जो छ, यहाँबाट जो अलिक धर्ममा आस्था राख्ने व्यक्तिहरू स्वर्गवासी भए भनिन्छ नि, मृत्युलोकसम्म 8वटा लोक भयो तलबाट, र पितृलोक भयो, अब स्वर्गलोक भयो, गर्दा 10वटा लोक भए। 10वटा लोक स्वर्गलोकसम्म नैमित्तिक प्रलय हुँदैछ र त्यहाँबाट त्यो जीव गएर महतत्त्वमा मिल्दछ। त्योभन्दा माथि अब महतत्त्व पनि प्राकृतिक प्रलयमा नाश भएर जाँदछ, त्यो गएर आदिनारायणमा मिल्दछ। त्यहाँ भएको जीवहरू जो छ आदिनारायणमा गएर मिल्दछ। अब आदिनारायण पनि जब समाप्त हुन्छ भने अब त्यो चाहिँ गएर कहाँ मिल्दछ भन्दा सामान्य कुरो छ, गाह्रो केही छैन बुझ्नलाई। कुनै पनि फल पाक्यो, पाकेपछि कहाँ हुन्छ? जमिनमा झर्दछ। जमिनमा झरेर उसको बिउ फेरि जमिनमा माटोमा पानी माटोको वातावरण मिल्यो भने फेरि अर्को फल उम्रदछ है। फेरि त्यसको के हुन्छ? जीवन चक्र सुरु भइरहन्छ। हामीले कुनै अनकन्टार जग्गामा फलको बोट देखौँ, त्यो आज एउटा छ भने अर्को साल धेरैवटा हुन्छ, किनभने एक वर्ष हुन्छ फलको आयु, फेरि अर्को उम्रिरहेको हुन्छ। जसरी त्यसै गरी जब नारायण आत्यन्तिक महाप्रलयमा नारायण अक्षर ब्रह्मको मनमा गएर जब मिल्नुहुन्छ, अब फेरि अक्षर ब्रह्मले प्रेरणा गर्नुहुन्छ, फेरि सृष्टि हुन्छ, अनि फेरि आत्यन्तिक महाप्रलय आउँदछ, फेरि लीन हुन्छ, फेरि सृष्टि हुने, फेरि लीन हुने। यसलाई के भनियो? क्षर पुरुष भनियो। गीतामा श्लोक आउँदछ नि, हामीले बार बार सुन्ने, पाठ गर्ने, अध्ययन गर्ने गरेका छौँ। क्षरश्चाक्षर एव च द्वाविमौ पुरुषो लोके क्षरश्चाक्षर एव च, यसैमा घटेको। र क्षर सर्वाणि भूतानि कुटस्थ अक्षर उच्यते। क्षर सर्वाणि भूतानि, क्षर ब्रह्माण्डमा, नारायण ब्रह्माण्डमा चाहिँ सृष्टिमा चाहिँ सबै भूत प्राणीहरू यहाँ छन्। र कुटस्थ भनेको अखण्ड, संस्कृत शब्द हो कुटस्थ, अखण्ड जो छ अक्षर उच्यते, त्यसलाई के भनिन्छ? अक्षर ब्रह्म भनिन्छ। अब अक्षर ब्रह्ममा जब नारायणको जीवको मिलन हुँदछ, अब त्यो अखण्डमा गयो, अब त्यो कहिले नाश हुँदैन। अब त्यो अक्षर ब्रह्मको पनि मनमा गएको छ। अक्षर ब्रह्मको पनि मन, बुद्धि, चित्त, अहम चार अन्तःकरण छ। अब मैले यसलाई अझै गहिरो गहिरो गर्ने, हाम्रो बाहिरी पार्थिव शरीर बाहिरबाट हामीले देख्छौँ, हामीभित्र मन पनि छ। कसैले हामीलाई गाली गलोज गर्यो भने के भन्छौँ? यसले मलाई मन दुखायो, यसकोमा म जाँदिनँ, यसको कार्य म गर्दिनँ। अथवा उसले राम्रो कार्य गर्यो भने कति मन प्रसन्न हुने काम गर्यो यसले, मलाई त मन लाग्यो, मन पर्यो। हामीभित्र पनि मन छ नि। अब त्यो मनलाई खेलाउने चलाउने डाइरेक्टर को छ? बुद्धि छ। त्यसले गरेको कार्य शुद्ध हो अशुद्ध हो, राम्रो नराम्रो भनेर बुद्धिले विवेचन गरेर मनलाई पठाउँछ। तब मनले निर्णय गर्छ राम्रो र नराम्रो। त्यो बुद्धिलाई पनि त सञ्चालन गर्छ नि कसैले, त्यो चित्त। बुद्धि लगाएर काम गर न भनिन्छ, बुद्धि लागो भनिँदैन, मन लागो भनिन्छ है। चित्त लागो भनिन्छ, बुद्धि लागो भनिँदैन, बुद्धि लगाएर काम गर भनिन्छ। त्यसकारणले शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान। जब भागवतको कथा हामी चर्चा सुन्छौँ, अब बुद्धिलाई जागृत गराउँदछ। अब त्यो जागृत बुद्धिलाई पनि चलाउने चित्त छ हामीभित्र। र त्यो चित्तमा चाहिँ के भयो भने यसले त चित्त दुख्त कार्य गर्यो भनिन्छ भने, अब अर्को यसले चित्त बुझ्द काम गर्यो। अब यी चित्तदेखि माथितिर एउटा अहम भन्ने चिज छ, जो हो अहम भनेको अति सूक्ष्म चिज। र यो अहम र आत्माको विषयमा म एक मिनटमा कुरा तपाईँलाई प्रश्न गरिदिन्छु। एउटा कटोरामा दुध लिनुहोस्, सुन्दर कटोरा छ, त्यसभित्र दुध भरिएको छ। अब त्यो दुध यदि छैन भने त्यो कटोराको अस्तित्वै छैन, खाली कटोरा के काम? र कटोरा छैन भने त्यो दुध केमा अडिने? त्यसकारणले कटोरा र दुध एक अर्काका परिपूरक हुन्। एउटाको महत्त्व पूर्ण रूपमा गराउनलाई अर्को अति आवश्यक हुँदछ। जसरी त्यसै गरी अहमलाई हामी कटोरा ल्याउँ, आत्मालाई दुध सम्झ्यौँ, कटोराभित्रको दुध, र अहमले आत्मालाई जोगाएको हुन्छ। अब हाम्रो शरीर त अस्ति नै छुट्यो नि, मनको एरियामा जब हामी पुग्दछौँ शरीर त सिद्धि हो नि, शरीरभन्दा भित्री हो नि त मन त, मन बुद्धि चित्त त भित्री हुन्। र त्यस्तै अक्षर ब्रह्मको पनि अहम चित्त बुद्धि मन मध्येमा मनलाई भनियो अव्याकृत, बुद्धिलाई भनियो सबलिक, चित्तलाई भनियो केवल, र अहमलाई भनियो सत्स्वरूप। यो हाम्रो विराटमा चारवटा पोइन्ट छ नि, हेर्दै जानु होला। र अब सत्स्वरूप अवस्थामा अहम अवस्थामा पुगिसकेपछि अहमभित्र के छ अरे? कटोराभित्र के छ? दुध छ। अहमभित्र के छ? आत्मा छ। भने अब आत्माको धाम परम धाम, अब त्यो अहमभित्र अक्षरको अहमभित्र परमधाम जाजल्यमान जलजलाकार छ। त्यस कारणले अक्षर र अक्षरातीतको धाम सिरानमा हेर्नुहोला एउटै एरियामा छ। अक्षरको धाम र अक्षरातीतको धाम एउटै एरियामा छ, किनभने त्यो एकै ठाउँमा गएर सम्मिलित भएको हो। र अब हामीले अति आवश्यक बुझ्नुपर्ने कुराहरू जुन अक्षर र अक्षरातीतको एउटै धाममा छ, एउटै एरियामा जो छ भने एउटा चौपाईले यसलाई उद्धृत गरिन्छ। त्यहाँभित्र के के छ? प्रकाशजी धामा तल धामा तल बोल्नु रागमा। हामी चौपाईद्वारा अक्षरातीत धामभित्र के के छ बुझ्नेछौँ।